दाइको डिर्भोस भएको हुनाले गर्दामा अब श्रीमती त आउने कुरै भएन होइन।
तर यो अवस्थामा पनि
उहाँको चाहिँ श्रीमती चाहिँ छुटिसकेको हुनाले गर्दा उहाँहरू कोही पनि जोडिएको अवस्था चाहिँ देखिँदैन। खर्च उठाएर पढाउनु पर्ने अवस्था दाइ अब उहाँले कमाएको आफू त भनेको दर्शक श्रोता हामी साथीभाइ नै हो।
अरू कोही
अब बच्चा सानसाना छन् दाइका होइन, त्यो कारणले
दाइलाई त्यस्तो कुनै नराम्रो केही नहोस्, दाइलाई अब चाँडै हिँड्न सकुन्, बोल्न सकुन्।
म आफैले पनि सुरुमा दाइ चाहिँ ब्लड प्रेसरले हान्न बित्तिकै ढल्न बित्तिकै अब हामीले चाहिँ उपचारको लागि लाने क्रममा हामीसँग एक रुपियाँ पैसा पनि भएन।
प्रकाश कटुवाल दाइले त लामो समयदेखि सहयोग गरि नै राखिराख्नु भएको छ। यहाँ दुवैजनालाई हामी स्वागत गर्दछौँ र कस्तो छ स्वास्थ्य अवस्था त्यो पनि बुझ्दछौँ। फर्स्ट अफ अल त स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा। अब प्रकाश कटुवाल दाईबाटै जान चाहन्छौँ हामी, किनभने लामो समयदेखि तपाईँ नै हुनुहुन्छ हस्पिटलमा। कस्तो छ अहिले उहाँको अवस्था ठ्याक्कै भनिदिनुहोस्। अपरेसन पनि सक्सेस भयो।
अहिले चाहिँ अब टाउकाको अपरेसन हो होइन, ब्रेन चाहिँ नसा सुकेको हुनाले गर्दा यो भाग चाहिँ उहाँको चाहिँ नसाहरू पुरै सुकेको अवस्थामा चाहिँ हामीले अहिले अपरेसन गर्न सफल भइयो होइन। केएमसी हस्पिटलका डाक्टरज्यूहरूले पनि अत्यन्तै राम्रो अपरेसन गरेर अहिले चाहिँ लगभग लगभग हामी 24 घन्टा आइसियुमा राखेर अहिले चाहिँ वार्डमा सारिएको छ। त्यो कारणले गर्दा स्वास्थ्य चाहिँ राम्रो देखिन्छ उहाँको। अलिकति हामीलाई समस्या चाहिँ के मात्रै छ भने पहिल्यै भन्नुपर्छ, अब जे हो त्यो कुराहरू भन्नुपर्छ होइन। रेशम दाईको पहिला पनि उपचार अत्यन्तै धेरै खर्च लागेको र बिचमा पनि थेरापी गरिरहेको हुनाले गर्दा उहाँको चाहिँ उपचार निरन्तर भइरहेको छ होइन। र अहिले चाहिँ तत्काल फेरि यो अपरेसनै गरौँ भन्ने खालको डिसिजनमा पुगिसकेपछि अहिले अपरेसन गरिएको छ र अपरेसनमा चाहिँ हामीलाई लगभग लगभग 8-10 लाख पैसा चाहिँ तुरुन्तै चाहिने अवस्था भएको हुनाले गर्दा अहिले छिटो पनि हामीले अपरेसन गरियो र यो सहयोगको आह्वान पनि एकदम छोटो समयमा गरेको हुनाले गर्दा बजेट चाहिँ कम मात्रामा सहयोगमा प्रदान भएको छ होइन। र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक श्रोताहरू, गीत सङ्गीत पारखीहरूलाई रेशम दाईको क्युआर मार्फत हामीले चाहिँ सम्पूर्ण मिडिया मार्फत पनि हामीले यो रेशम दाईको आफ्नै क्युआर चाहिँ सामाजिक सञ्जालमा हालेका छौँ र त्यो क्युआरमा सबैले सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामीले आशा गरेका छौँ अब रेशम दाईको अलिअलि हात पनि चल्न थालेको उहाँ आफैले पनि महसुस गर्नुभएको छ र हात थोरै थोरै उठाउन मिल्ने अब अहिले नै त्यो नसाबाट रगत चाहिँ सञ्चालन भएको हुनाले गर्दा उहाँको स्वास्थ्य चाहिँ पूर्ण रूपमा पुरानै अवस्थामा फर्किन्छ भन्ने हामी आशावादी चाहिँ छौँ।
हुन्छ, अब प्रकाश गुरुतर्फ लाग्न चाहन्छु।
हजुर,
आज हस्पिटलमै आएर तपाईँले 50,000 रुपियाँ सहयोग गर्नुभयो। योभन्दा अगाडि पनि बिरामी हुँदा तपाईँले धेरै नै सहयोग गर्नुभएको। के भयो भित्र कुराकानी, के भन्नुभयो उहाँले तपाईँलाई देखिसके पश्चात?
दाई रुनुभयो, मलाई देखेर दाई एकदमै भावुक बन्नुभयो। दाईलाई योभन्दा अगाडि पनि 50,000 सहयोग गरेको थिएँ, आज पनि 50,000 होइन। मिल्ने भइदिएको भए सायद मेरो केन्द्र नै यदि बन्दगी राखेर उपचार गराइदिन्थेँ क्या। म चाहिँ त्यो सम्झिन्छु। दाई हिजोको बेलामा रेशम दाईलाई गर्नुभएका ती काम कार्य, ती बोलेका शब्द गीतहरूले अहिले पनि हाम्रो कानमा गुन्जिरहेको छ क्या होइन। आज मैले त केही गर्न सकेको छैन होइन, तर उहाँको जिन्दगीमा भगवान बनेर हाम्रो प्रकाश कटुवाल सर भगवान बनेर आउनु भएको छ क्या। कोही कलाकारहरूले गर्नुभयो होला त्यो आफ्नो ठाउँमा, तर उहाँ आफ्नो काम कार्य सब छोडेर दाइलाई बचाउनको लागि हस्पिटलको ढोकामा बसेर होइन, एउटा भनौँ न प्रोसेस चाल्नु भने त्योभन्दा ठुलो कुरा अरू केही हुन सक्दैन। मानव जगतमा योभन्दा पुण्यको काम होइन। तपाईँ हजार शब्द लगाउनुहोस् क्या, त्यो शब्दले तपाईँलाई केही गर्न सक्दैन। आज दाइलाई आपद विपद परेको बेलामा कठैबाट भनिदिनु, दाइको अनगिन्ती छन्। दाइको यदि भिडियो यदि गीतहरू नहेर्ने नचिन्ने भने त अहिले पछाडिको साना साना भाइ बहिनीहरूले नचिन्ला, त्यो आफ्नो ठाउँमा छ। तर पछिल्लो समयमा दाइलाई सहयोग गर्न चाहने धेरै छन्, तर अकमकिरहेछन् क्या, कहाँ हो कहाँ हो। न दाइ हस्पिटलमा भनेको छ, न जिन्दो हो कि होइन, न कहाँ पुग्यो होइन, अहिले कुन हस्पिटलमा कतिलाई त थाहा छैन नि। सिनामङ्गल यो एयरपोर्टको हस्पिटल यो केएमसी भन्ने त थाहा छैन, तर थाहा भयो भने त दाइलाई अनगिन्ती सहयोग आउँछ।
केएमसी
तर रेशम दाई हो कि न पहिलाको भिडियो हो कि न अहिलेको भिडियो, मान्छे झुकिरहेछन्। तर अहिले दाइलाई फेरि पनि सेकेन्ड उपचार हो यो। दाइको टाउको अपरेसन भनेको यस्तो खतरनाक हुन्छ कि मुटुको यो टाउको अपरेसन भनेको त कुनै दुश्मनलाई पनि नपरोस् क्या। तर दाइले आज त्यो कालबाट फेरि जितेर दाइ रुनुभयो। अरू सबै स्टेजमा गएर नाच्छन् गाउँछन् होइन, रमाउँछन्, तर मैले सकिनँ भनेर रुनुभयो है दाइले। क्यामेरा नहुँदै त्यसो भन्दाखेरि मलाई पनि कठैबाट दाइको कति इच्छा आकाङ्क्षाहरू अझै होइन अझै रहेछ भन्ने मलाई त्यो लाग्यो। आँखाबाट आँसु सर झार्नुभयो। हामी दाजुभाइ दुईजना हेरेर बसिरहेको छौँ होइन, दाइको हात चल्यो भनेर खुसी हुनुभएको छ।
मेरो हात चल्यो भन्नुभएको छ, तर दाईसँग बिचरा धन सम्पत्ति केही छैन, मन ठुलो छ दाई। आज उहाँले गर्नुभएको कामप्रति चाहिँ म प्रकाश कटोल सरलाई चाहिँ मानेको छु, किनभने उहाँको म एउटा गीत के के भन्छ सुन्दर रामेछाप, यो गीत चाहिँ हामी म गाडीमा काम गर्दाखेरि मैले सुनेको गीतहरू क्या।
रामेछाप,
अनि यो गीत सुन्दाखेरि चाहिँ कस्तो खुसी लाग्थ्यो क्या। आज रेशम दाईहरूभन्दा पछाडि उहाँले आफ्नो नाम छुट्टै कमाउन काठे क्षेत्रमा देखुनबाट हरेक कुराहरूमा होइन। कलाकार भनेको राष्ट्रको गहना हो। कलाकार भनेको एउटा तपाईँलाई भनौँ न दिक्क लाग्यो, तपाईँ मेन्टली समस्या पऱ्यो भने तपाईँ गीत बजाएर आनन्दले गीतको शब्दले मान्छे रुवाउँछन्, गीतको शब्दले मान्छेलाई हँसाउँछ, ऊर्जा दिने औषधि सबै ट्रिटमेन्टै गीतमा छ क्या। सङ्गीत के हो त? सङ्गीतको पावर त्यो हो। र आज मैले दाइलाई सहयोग गर्नु त्यो पैसाको नाता होइन, हाम्रो एउटा हामी जिल्लावासी भएको कारणले गर्दा एउटा चर्चित होइन पुरानो भनौँ न नवराज गोर्सानी, हरि थापा दाईहरू, अब उहाँहरू भनेको त रमेश दुला, उहाँहरू भनेको त एउटा राष्ट्रको गहना हो नि, जसुकैले जेसुकै भन्नुहोस् होइन।
रमेश दुलाल,
अबको पछिल्लो समयमा चिन्न पर्ने भनेको होइन उहाँहरूलाई अहिलेको सानो सानो भाइ बहिनीहरूले चिन्दैन, तर पछिल्लो समयमा अब प्रकाश कटुवाल सरहरू आइसक्नु भएको छ होइन, हरेक छन् नि कलाकारहरू छैन। अब म चाहिँ के भन्छु भने एउटा कलाकारलाई पर्दाखेरि सबै कलाकारले सहयोग गरौँ, जुटेर लागौँ। कलाकार आफैभित्रमा चाहिँ उसले उसको गीत बढी हिट भयो, उसको गीत अलिक कम भयो भनेर खुट्टा तान्ने काम उहाँले गरेको एउटा राम्रो कार्यमा ए फलानाले नि उहाँलाई पनि आरोप आउन सक्छ भोलिको दिनमा त यहाँ नभन्ला भन्ने छैन। प्रकाश कटुवालले नि घर बनाउनको लागि यस्तो गर्यो भन्ने मान्छेहरूमा छन् क्या, मलाई छन् भने सबैलाई हुन्छ यो होइन। आज दाईकै क्युआर कोड राखिदिएको छ, उहाँ त अभियान मात्र चलाएको होइन कि आफै खुद 1 लाख 1.5 लाख बिच बिचमा पैसा उहाँले कतिको सहयोग गर्नुभएको रहेछ क्या। अभियान चालेर उहाँले उल्टो चाहिँ आफ्नो कति नै कमाइ छ र उहाँको नै कति नै हुन्छ र बिचरा होइन। एउटा कलाकारको हिसाबले उहाँले गर्नुभएको यो कामप्रति म सधैँभरि सलाम गर्दछु। यसरी नै गर्नुपर्छ। हाम्रो कृष्ण कँडेल दाई पनि आउनुभएको रहेछ, कृष्ण कँडेल दाईलाई पनि सम्मान गर्छु। बेला बेलामा कल गरेर भाइ के छ, केन्द्र भत्किएछ है कठैबाट भन्नुभएको थियो दाईले। मैले पनि कृष्ण दाईलाई भनेको थिएँ, दाई यस्तै हो दुनियाँ। दाईले पनि मलाई, रेशम दाईले पनि फोन गर्नुभएको थियो, कठैबाट बाबु तिम्रो केन्द्र भत्किएछ। दाईलाई आफ्नो ज्यानको प्रभाव छैन, माया छैन कि मेरो केन्द्र प्रति कति माया रहेछ दाईलाई। मिल्ने भइदिएको भए म खुकुरी लिएर आउँछु भन्नुभएको शब्द थियो क्या दाईले। प्रकाश भाइ मिल्ने भइदिएको भए म खुकुरी लिएर आउँथेँ, तिमीले केही बिगारेको छैन। आज दाईहरू जस्ता व्यक्तिहरूलाई थाहा छ प्रकाश भुजेलले के गर्यो भनेर होइन। आज हजारौँ मान्छेहरूले उपचार पाएका छन्। मैले त मान्छेको पैसा कमाएको देख्छ होइन, गाडी चढेको देख्छ, आज त्यो केन्द्र बनाउन नसकेर म छटपटेर बसेको मलाई थाहा छ। मलाई आएको सहयोग पनि मैले यसरी नै सहयोग गर्दै हिँड्छु होइन। तर दाईलाई धेरै पैसा लाग्छ, मलाई त्यो थाहा छ। दाईले अहिले अपरेसन भयो, सक्सेस भयो भनेर मात्र होइन, दाईलाई यहाँबाट निकाल्न पनि 8, 10, 12, 15 लाख लाग्छ। म 2-3 वर्ष थेरापी गर्नुपर्छ र सधैँभरि हात थापिराख्ने कुरा हुँदैन।
2-3 वर्ष थेरापी
एकचोटि सहयोग गर्ने हो जिन्दगीमा मान्छेलाई। हामीले फेरि पनि मृत्युको मुखबाट रेशम दाईलाई बचाएर यो ठाउँसम्म डक्टरहरूलाई यहाँबाट नमस्कार गरेँ मैले, डक्टरहरूले ल्याइदिनु भएको छ। फेरि रेशम दाईको नयाँ नयाँ गीत हामीले सुन्न पाउँछौँ होइन। दाईको शीघ्र स्वास्थ्यको कामना र रेशम थापा दाईको गीत जतिले सुन्नु भएको छ, नसुन्नु भएको जतिले पनि हामीलाई पर्दैन, हाम्रो खातामा हालिदिन पर्दैन, हामीलाई पैसा दिए भनेर दिन पर्दैन। केएमसी हस्पिटल 200 कति नम्बर यो बेड 202 बेडमा छ।
202।
यहाँ आएर डक्टरलाई सोधे पनि, ढोकाको पाले दाईलाई सोधे पनि रेशम थापा दाई कहाँनिर छ भन्यो भने एउटा बच्चाले पनि तपाईँलाई देखाइदिन्छ। तपाईँको सानो सहयोगको अपेक्षा गरेर दाई बेडमा रोएर बस्नु भएको छ। पक्कै नै प्रकाश भुजेललाई माया गर्ने, गर्न हुने नगर्न हुने सम्पूर्णले यो भिडियो सुनिराख्नु भएको छ भने हामीलाई होइन, हाम्रो लागि होइन, रेशम दाई बचाउ अभियानलाई उहाँहरूले एउटा समिति बनाएर गर्नुभएको छ। त्यसमा सके क्युआरमा हालिदिनु होला, नसके आफै हातमा ल्याएर दिनु होला होइन। सबैले सामाजिक सञ्जालमा देखाएर दिन्छन् भन्ने पनि छैन होइन। हाम्रो जापानमा रहनुभएका एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनीले मलाई हिजो 10,000 रुपियाँ यहाँनिर दिनदुखीलाई दिनु है भनेर क्या कठैबाट, यो बहिनीको नाम के प्रगति कँडेल, प्रगति कँडेल थियो।
कडेल
अहिले जापानमा काम छैन उहाँको, 7 महिना भयो बिचरा काम नभएर बसेको मान्छेले 10,000 मेरो बर्थडेको लागि राख्छु, म त यहाँ बर्थडे मनाउँदिनँ, त्यहाँ 3 दिनदुखीलाई दिनु न भने यसो सम्झे को त दाई रेशम।
रेशम दाइ। ओके, अब हामी प्रकाश दाईसँग जोडिन्छौँ।
हजुर।
जस्तो अहिले के भन्नुभएको छ डाक्टरले, अपरेसन त सक्सेस भइसकेको छ, कति दिन राख्न पर्ने, प्रक्रिया कस्तो हुन्छ अब उपचारको?
यस्तो छ रेशम दाईको पहिलो त यो अब ब्रेनको नसाको उपचार भनेको जटिल हो एकदमै होइन। कैयौँ बिरामीमा एका दुई मात्रै ठिक हुने सम्भावना, कहिले कहिले त्यो घटना घटिहाल्ने पनि हुन्छ होइन। यसमा अब उहाँहरूको परिवारलाई नै हामीले साइन हनाएको हो, किनभने यस्तो कामहरू भनेको त हामीले त हाम्रो दिलबाट मनबाट गर्ने सहयोग त आफ्नो ठाउँमा रह्यो। कहिले कहिले राम्रो काम गर्दा गर्दै पनि अफसोसहरू धेरै भोग्नुपर्छ होइन। त्यो हिसाबले गर्दा यो ब्रेनको अपरेसन सफल चाहिँ भइसकेको छ होइन। दाइ बोल्न सक्ने अवस्थामा आइसक्नु भएको छ। अब एक हप्ता जति अझै हामी यहीँ हस्पिटलमा डक्टरको फलअप चाहिँ दैनिकै अब घन्टा घन्टामै एक एक घन्टामै होइन 2-5 मिनटै गर्नुपर्ने भएको हुनाले एक हप्ता त हामी तत्काल डक्टरकै फलअपमै यहीँ राख्नु पऱ्यो, यहाँभन्दा अन्त लान मिल्दै मिलेन होइन। त्यसपछि पनि डक्टरको सल्लाह अनुसार अझै 15 दिन थप्न पर्छ कि भन्ने खालको कुरा चाहिँ छ। र यो अपरेसन गर्दैमा चाहिँ फेरि 100मा 100% चाहिँ दाइको ज्यान आधी भाग त चल्दैन नि त अहिले होइन।
चल्दैन, चल्दैन।
अब एउटा पो खुट्टा चल्न थाल्यो, थेरापी गरेर अर्को खुट्टा हाफ चल्यो होइन, एउटा हात त पुरै देब्रे हात चल्दैन। त्यो पूर्ण रूपमा चल्छ भन्ने कुरा चाहिँ छैन। यदि अब मोटामोटी 95% नचले पनि 5%को चलेको रेकर्ड चाहिँ छ होइन, पूर्ण रूपमा चलेको छ। त्यो अवस्थामा दाइ जानुहुन्छ जस्तो हामीलाई लाग्छ। र यदि त्यो गर्दा पनि भएन भने अझै एउटा सुईको 1 लाख रुपियाँ पर्ने सुई हुन्छ अरे, त्यो सुई लाउने भन्ने पनि उहाँले भन्नुभएको छ डक्टरले। अब अन्तिममा त्यो बाटोसम्म नजाउँ होइन, भगवान्को कृपाले पक्कै पनि त्यहाँसम्म नपुर्याइदिए हुन्थ्यो भन्ने हाम्रो कामना छ। अब यही अवस्थामा दाइको चाहिँ स्वास्थ्य पूर्ण रूपमा राम्रो हुन्छ भन्ने आशामा चाहिँ छौँ र उपचार गर्दै जाउँ। अब यो किनभने अब डक्टरी काम हो, हामीले व्यक्तिले बोलेर हुने कुराहरू पनि होइन। मैले जति डक्टरसँग चाहिँ राय सल्लाह लिएको छु, अहिले तत्काल चाहिँ दाइको अब उपचार राम्रो देखिएको छ र उहाँ पूर्ण रूपमा जानको लागि भएन भने चाहिँ अझै एउटा सुईबाट पनि हुन्छ भन्ने कुरा चाहिँ छ। तर हुँदै हुन्न भन्ने कुरा चाहिँ होइन, पक्कै पनि रेशम दाइलाई हामीले पुरानै अवस्थामा फर्काउन सक्ने अवस्था चाहिँ छ।
ओके, अब जस्तो हुन त यो बेला पारिवारिक कुरा त गर्नु नहुने हो, तर अब उहाँको पारिवारिक चाहिँ पहिलेदेखि अलिकति राम्रो छैन। अहिले को को हुनुहुन्छ यहाँ पूर्ण चाहिँ?
मलाई यही नै पीडा लाग्छ, किनभने जति छोरा भए पनि छोरी भए पनि नाति नातिना भए पनि मर्ने बेलामा कोही छैन भने जस्तै होइन। दाइको गीतै छ नि, कोही छैन आफ्नो त कसले पो देला दागबत्ती।
दागबत्ती
दाइको जिन्दगीमा त्यो गीत ट्याक्कै मेल खाएको छ होइन।
मिल आएछ।
कहिले कहिले मलाई पनि मुटु एकदम फुट्ला जस्तो भकालिन्छु कहिले कहिले। त्यो म आफैले बोलेको भिडियो कतिपय साथीहरूले हाल्नु भएको छ, रेशम दाइको त्यो रुवाई होइन, त्यो काली लाग्दो भित्र आत्मैबाट त्यो चुबिएर रोएको देख्दा त्यसले पनि मलाई पीडा चाहिँ गराउँछ। अहिले दाइको बुढी आमा मात्रै हुनुहुन्छ एउटा, किनभने आमा गाउँमा बस्नुहुन्छ, आमा आएर रुनुहुन्छ बिचरा, के गर्नु त्यो बुढी आमा लगभग 80-85 वर्षको बुढी आमा हुनुहुन्छ। दाइ आफै पनि लगभग 65-70 पुग्न लागिसक्नुभयो होइन। अब पहिला उहाँले चाहिँ बिहेबार भएर कतिपय चाहिँ अब त्यो जिन्दगीमा घटनाहरू घटे होइन, उहाँको ठुल्ठुला महलहरू घरहरू थिए त्यो बेलामा। अब डिभोर्स गर्ने क्रममा कोही आधी श्रीमतीले खाए, कोही रहँदै जाने क्रममा, कोही काम गर्दै जाँदा, उपचार गर्दै जाँदा, त्यसै त्यसै उहाँले श्रीमतीले पनि निकै लामो समयसम्म उपचार गर्नुभयो पहिला पनि होइन। त्यसै गरी गर्दा गर्दै दाइसँग हातमा 1 रुपियाँ पनि रहने अवस्था भएन। दाइले जति गाउनुभयो, जति गीत बनाउनु भयो, दाइको सम्पत्ति त्यति मात्रै रह्यो। र दाइको हातमा चाहिँ अब आपत पऱ्यो भने एक गिलास कालो चिया खाउँ भन्ने अवस्था पनि बन्न दाइको चाहिँ त्यो हैसियतले पुगेन। किनभने म त 18-20 वर्षदेखि यो सङ्गीत फिल्डमा, अब म पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ सदस्य हुँदै दाइको कार्यकाल दाइ अध्यक्ष हुँदा पनि म चाहिँ दाइसँग मिलेर काम गरेको मान्छे हुनाले गर्दा दाइको सबै गतिविधिहरू चाहिँ मलाई थाहा छ होइन। त्यो कारणले गर्दामा दाइलाई अहिले तत्काल साथ दिने मान्छे चाहिँ दाइको कोही पनि आफन्त हुनुहुन्न। अहिले यहाँ हस्पिटलमा एकजना बहिनीलाई कुर्न राखेका छौँ र एकजना उहाँकै दाजुभाइको छोरीलाई कुर्न राखेका छौँ र बाहिरको सहयोगको लागि हामी विभिन्न मिडिया मार्फत विभिन्न साथीहरूसँग सर्कलसँग आह्वान गरेका छौँ, सहयोगको अपेक्षा गरेका छौँ होइन। अब म आफैले पनि सुरुमा दाइ चाहिँ ब्लड प्रेसरले हान्न बित्तिकै ढल्न बित्तिकै अब हामीले चाहिँ उपचारको लागि लाने क्रममा हामीसँग 1 रुपियाँ पैसा पनि भएन। तत्कालै 1 लाख रुपियाँ चाहिँ तपाईँको अपरेसनमा राख भन्नुभयो र 25,000 चाहिँ औषधिमा राख्नु पऱ्यो। मैले त्यो 1,25,000 मैले सुरुमा सहयोग गरेँ हो होइन। त्यो बेला मैले आफै क्यास हालेर उपचार सुरु गरेँ। अनि त्यसपछि अभियान चालेपछि साथीहरूले सबैले सहयोग गरिदिनु भयो। अब फेरि हामीले चाहिँ सहयोग गर्दै जाने क्रममा दाईको स्वास्थ्य अब डक्टरले भनेअनुसार अब थेरापीबाट हुनसक्छ है भनेपछि हामीले अब यसै गरी चाहिँ हामीले सधैँ मात्रै यो पैसा उठाएर मात्रै लुट्ने ठग्ने पनि गर्नु भएन नि त होइन। अभियान चाल्दा चाल्दै हामीले दाईको चाहिँ मोटामोटी 6-7 लाख रुपियाँमा पैसा बच्यो। त्यसपछि हामीले अभियान रोक्यौँ होइन। अब धेरै साथीहरूले पैसा उठाउन थाल्नुभयो, फेरि बिचबिचमा पनि कतिपयले मिसयुज पनि गरिदिनु भयो होइन। अब 1 लाख उठाइदिने, ल्याएर 20,000 दिने, 80,000 खाइदिने।
त्यस्तो पनि गतिविधि आएपछि अब हामीले अभियान रोक्नुपर्छ भनेर त्यो बेला रोक्यौँ। त्यसपछि फेरि थेरापी गर्दा गर्दै आज 3 वर्ष भयो दाइको थेरापी गर्न थालेको होइन। अब कहिले महिनामै 3 लाख पनि लाग्यो, 1,70,000 तिरेर त एउटा दाइको त्यो हात चलाउने मेसिनै हामीले इन्डियाबाट किनेर दाइलाई ल्याएको छु होइन। अब बिचमा पनि फेरि दाइलाई पैसा पुगेन, म आफैले फेरि म व्यक्तिगत 50,000 पनि हालेँ त्यो बेला पनि। र बिचबिचमा पनि अब साथीभाइ आफ्नो सर्कलसँग 10,000 20,000 माग्दै फेरि दाइको थेरापी गराउँदै गराउँदै आइयो। अब चाहिँ केही गर्नै सकिँदैन, अपरेसन गर्नै पर्छ, म मरे पनि म मर्छु भाइ, अब मेरो चाहिँ अन्तिमचोटि मलाई हजुरहरूले भाइ म बाँच्न चाहन्छु, बाँचेर फेरि पनि अरूले गाए जसै गरी गाउन चाहन्छु, एकपटक मेरो सास फर्कने वातावरण भाइ यत्रो त गर्नुभयो बनाइदिनु, सबैसँग सहयोग मागिदिनु न भन्नुभयो दाइले। त्यसपछि हामीले यो अभियान चाल्यौँ। अब अहिलेको स्थितिमा अब हामीलाई अझै पनि 5-7 लाख पैसा चाहिएको छ होइन। अब धेरै साथीहरूले अझै सहयोग गर्दै हुनुहुन्छ, कतिले गर्नु भएको छैन होइन। जो जसले यो मिडिया मार्फत हाम्रो आवाज सुन्नु भएको छ, फेरि पनि म यो दुई हात जोडेर विनम्र अनुरोध गर्छु, मलाई भनेको होइन, म त एउटा अहिले काम गरेर खान सक्छु होइन, तर रेशम थापाको हात गोडा चल्यो भने तपाईँसँग कहिले पनि हामीले यसरी सहयोग माग्दैनौँ। अहिले रेशम थापालाई हात गोडा चलेर हिँड्न सक्ने र आफै काम गरेर खान सक्ने अवस्थामा पुर्याइदिनको लागि र दाइका गीत सङ्गीतमा फर्किने, एउटा गीत गाएर माइक समाएर उठाउन सक्ने वातावरण बनाइदिनुको लागि तपाईँहरूको ठुलो हात छ। सबैले 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ किन नहोस् होइन, त्योभन्दा माथि तपाईँको आफ्नो स्वविवेकले कति सक्नुहुन्छ सहयोग गरिदिनुको लागि दाइको आफ्नै क्युआर हामीले मिडिया मार्फत हालेका छौँ, त्यही क्युआरमा सहयोग गरिदिनुको लागि हार्दिक हार्दिक अपिल पनि गरेको छु। र यो अभियानमा तपाईँले दिएको साथ पक्कै पनि खेर जाँदैन। एउटा राष्ट्रको गहना हो, एउटा देशले चिनेको कलाकार हो होइन। यसै गरी आएर अन्य गीतहरू गाएर एउटा राष्ट्रलाई फेरि पनि पहिचान दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा सबैसँग विनम्र अनुरोध गरेँ सहयोग गरिदिनु होला।
अन्तिममा मैले एउटै मात्रै प्रश्न जोडेँ, उहाँको श्रीमती र बालबच्चा चाहिँ जोडिनु भएको छैन अहिले, अथवा पहिल्यैदेखि नै जोडिनु भएको?
यसो छ, पहिल्यै दाईको चाहिँ डिर्भोस भएको होइन, अब दाईको डिर्भोस भएको हुनाले गर्दामा अब श्रीमती त आउने कुरै भएन होइन।
तर यो अवस्थामा पनि भन्ने कुरा हो नि त।
यो अवस्थामा पनि उहाँको आफन्तकोहरू पनि अब भएका गाउँतिर बढी भएका होइन।
हजुर,
अब उहाँले कमाएको आफन्त भनेकै दर्शक श्रोता हामी साथीभाइ नै हो।
अरू कोही?
अब बच्चा सानसाना छन् दाइका होइन, त्यो कारणले गर्दामा दाइको बच्चा त्यस्तो बच्चाहरू अब पढ्न त राम्रोसँग अब खर्च उठाएर पढाउनु पर्ने अवस्था, दाइ आफैले पनि कतिपय ठाउँबाट गीत गाएर साथीभाइसँग भाका बनाएर अनेक गरेर विचार पढाइराख्नु भएको थियो होइन। त्यो कारणले गर्दा बच्चा सानो भएको हुनाले गर्दा बच्चालाई अहिले यहाँ ल्याउन सक्ने अवस्था छैन। हामीले पहिलाको मिडिया मार्फत नै बच्चा ल्याएका थियौँ होइन। र उहाँको चाहिँ श्रीमती चाहिँ छुटिसकेको हुनाले गर्दा उहाँहरू कोही पनि जोडिएको अवस्था चाहिँ देखिँदैन।
ओके, हुन्छ। अब अन्तिममा प्रकाश गुरु केही भनिदिनुहोस्। अब आज भेट्न आउनु भएको छ, तपाईँले योभन्दा पहिला पनि 50,000 दिनुभएको थियो, यो पटक पनि 50,000 रुपियाँ दिनुभयो। अब प्रकाश कटुवाल दाई त रेशम थापा दाईको छोरा भन्दा पनि अझै माथि हुनुभयो त्यो। हामीले प्रकाश दाईको त त्यो चर्चा गरेरै थाक्दैनौँ, किनभने सुरुवाती दिनमा पनि उहाँकै कारणले गर्दाखेरि उहाँको ज्यान बच्यो र अहिले पनि यो अपरेसन हुनुमा चाहिँ प्रकाश कटुवाल दाईको एकदमै ठुलो हात रहेको छ। त्यो भएको भएर दाईलाई पनि मनैदेखि धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा दाई अब गुरुले पनि केही भनिदिनुहोस्, अब सहयोगको आह्वान थोरै गरिदिनुहोस्।
एकदमै म चाहिँ के भन्छु भने अब धेरै कुरा भन्दा पनि जतिजनाले यो भिडियो पक्कै हेरिराख्नु भएको छ देश तथा विदेश स्वदेशबाट, तपाईँले पठाएको त्यो 1 रुपियाँ किन नहोस् होइन, 5 रुपियाँ किन नहोस्, आज रेशम थापा दाईको लागि थोरै योगदान गरिदिनुहोस्। हाम्रो लागि होइन, हामी पनि तपाईँहरू जस्तै एउटा सेवा काम गर्नको लागि हामीले सेवाको हात अगाडि बढाएका छौँ। दाईले तपाईँहरूको प्रतीक्षा गरेर बस्नु भएको छ। पक्कै नै दाईलाई यो हस्पिटलबाट निक्लिएर हातमा माइकिङ समाएर भन्नु पनि प्रकाश सरले त्यस्तो गर्ने दिन पक्कै एक दिन आउनेछ। त्यो समयलाई हामी फेरि पनि कुर्नेछौँ। दाई तपाईँहरूको प्रतीक्षामा हुनुहुन्छ। तपाईँहरूले जति सक्दो आफ्नो गक्षी अनुसारले दान गरिदिनु भन्दै देश तथा स्वदेशमा भएका सम्पूर्ण आमा बुबाहरू र नेपाल तान्त्रिक झाँक्री सङ्घको टिमले चाहिँ दाईलाई अहिले पछिल्लो समयमा हामीले अझै सहयोग गर्ने प्रतिबद्धता पनि गर्छौँ, किनकि दाईलाई अझै आपद विपद परी अहिले नै निको भइहाल्यो भन्दैनौँ हामी चाहिँ होइन। अझ 1 महिना 1.5 महिनासम्म त खतरै हुन्छ टाउको अपरेसन जस्तो कुरा। दाईलाई त्यस्तो कुनै नराम्रो केही नहोस्, दाईलाई अब चाँडै हिँड्न सकुन्, बोल्न सकुन्, खान सकुन्, समाजको अगाडि आएर म ठिक भएँ भनेको हामीले सुन्न पाऊँ दाईकै मुखबाट होइन। यति भन्दै जतिजनाले जहाँबाट हेरे पनि सहयोग गर्नलाई चाहिँ पक्कै नै हाम्रो लागि होइन, अरू कसैको लागि होइन, रेशम दाईको लागि उहाँको गीत र आज त्यो जुन गीत उहाँले गाउनु भएको छ त्यो गीत र त्यो समयले मेल ठ्याक्क खाएको छ। अहिले कुर्नको लागि कहाँ कहाँबाट दुईवटा दाजुभाइको बहिनी आउनु भएको छ। अघि सरलाई भनिसक्नुभयो हामी जान्छौँ जान्छौँ भन्नुभयो होइन। उहाँहरू कति 4 दिन जति भइसकेको छ कुरेको, हामी जान्छौँ अर्कै मान्छे खोज्नुभन्दा दुःख लाग्यो, मिल्ने भए प्रकाश भुजेलले दाईलाई कुरेर बस्थ्यो त्यो ढोकामा होइन। यदि प्रकाश सरले भन्नुभयो भने मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घमा 2-3 जना भाइ बहिनीहरू बरु पठाइदिएर दाईलाई त्यो सेवा गर्ने अवसर पनि दिनको लागि पनि म अनुरोध गर्छु। नमस्कार।